मेरो त्यत्रो रकम मेरो श्रीमानको मेहनत हुँदा हुँदै तुरन्त मलाई यो 1 करोड 36 लाख 4-5 दिनभित्र मलाई उपलब्ध गराउँछु सरकार। 1 करोड 36 लाख भनेको उपचार गर्ने कमी थिएन त्यहाँ, किन निकालिएन? निकाल्छु गर्छु भने त्यो सञ्चालक त्यहाँ हस्पिटलमा दिनदिनै आएर उपस्थित हुन आउने, तर एक पैसा मलाई हातमा नदिने।
जिन्दगीमा अभाव सहन सक्छु तर यो राज्यको दबाब सहन सक्दिनँ म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ। हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्, तपाईँहरूको आयु लामो छैन।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सम्पूर्णलाई अब औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छु र अगाडि बढाउँदैछौँ भन्न चाहन्छु। यस सहकारी बचतकर्ता राष्ट्रिय संरक्षण अभियानबाट हामीले पटक पटक धरना आन्दोलनको घोषणासहित सरकार समक्ष रकम फिर्ताको लागि दबाबमूलक कार्यक्रमहरू गर्दै आएको तपाईहरुलाई अवगतै छ। बारम्बार हामीहरूले तपाईहरुलाई यहाँ राख्दै पत्रकार सम्मेलन गराउँदै रिपोर्टर्स क्लब र अन्य ठाउँबाट पत्रकार सम्मेलन गराउँदै आन्दोलनहरू घोषणा गरेका छौँ। पहिलो चरणको आन्दोलन, दोस्रो चरणको आन्दोलन र गर्दै अब हामी तेस्रो चरणको आन्दोलनमा अहिले रिले अनसन र धरनासहित 95 दिनमा शान्ति वाटिकामा बसिरहेको छौँ। यो बसिरहेको आन्दोलनको ग्रुपमा चाहिँ धेरै मिडियाकर्मीहरू, धेरै साथीहरूलाई यो कुराहरू थाहा छ। त्यसकारण औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनकै लागि मैले यस सहकारी बचतकर्ता राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशलव केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री कुशलव केसीज्यू। यसै गरी यही महासङ्घका सम्पूर्ण पदाधिकारीहरू जो जो हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहकारी बचतकर्ता राष्ट्रिय महाअभियानको पीडितहरूलाई न्याय दिनको लागि गठन भएको यस महासङ्घमा विभिन्न चरणको आन्दोलन सँगसँगै हामीले आन्दोलन गर्दै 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 गर्दाखेरि सरकारसँग पहिलो र दोस्रो गरी 7 बुँदे र 8 बुँदे सम्झौता पनि सरकारसँग भयो। तर सरकारले ती सम्झौताहरूलाई व्यवस्था गरेर ती सम्झौताहरूलाई अगाडि बढाउनुको साथो हामी पीडितहरूलाई व्यवस्था गरिकन हामीलाई कुनै पनि कुछ किसिमको चाहिँ राहतको कार्यक्रम अगाडि नबढाइकन र नगरिकन संसदीय छानबिन समिति गठन गरेको छ। त्यो गठन गर्दाखेरि पनि हाम्रै सम्झौता अनुसार गठनभित्र पनि हामीले के राखेका थियौँ भने हाम्रा पीडितको तर्फबाट कुनै प्रतिनिधि, दुईजना प्रतिनिधि राख्नु पर्यो र पीडकको कुराहरू पनि छानबिन समितिमा लेखिन पर्यो भनेर हामीले त्यसमा पनि त्यहाँबाट पनि हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यो पनि उहाँहरूले गर्नुभएको छैन। अहिले छानबिन समितिहरूले जसलाई ल्याएर कामहरू गरिरहेका छन्, जसलाई ल्याएर जेलबाट निकाल्दै घरबाट निकाल्दै बयान लिँदै गइरहेका छन्, ती बयान पनि पीडितहरू घर घरबाट झुन्डेर मरिरहेका छन्, कोही चाहिँ उपचार खर्चबाट खर्च नपाएर मरिरहेका छन्। हिजो भर्खर पनि हाम्रा यो चतुर्वेदी, अमित कुमार चतुर्वेदी भन्ने चाहिँ एकजना मान्छे एकजना हुनुहुन्थ्यो, उहाँको झुन्डेर चाहिँ मृत्यु भएको छ। त्यसकारण हामीहरू सहकारी पीडितहरू लड्दै जाने, सडकमा लड्दै जाने, घर घरमा लड्दै जाने र हामी मृत्यु हुँदै जानेको एकदमै चरम उसमा पुगिसकेपछि हामीले गरेका 95 दिनको आन्दोलनलाई, 95 दिनको अनसनलाई पनि सरकारले व्यवस्था गरेको छ। यसै कारण 101 दिनको लागि अब 101 दिनमा गरिने दबावमूलक र बृहत सडक आन्दोलनको लागि पनि पत्रकार सम्मेलनको लागि तपाईँहरूलाई हामीहरू यहाँ उपस्थित गराएका छौँ र पत्रकार सम्मेलन सुरु गरेका छौँ। हामी पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई पीडितहरूको पीडा पनि, पीडितहरूलाई कस्तो कस्तो पीडा परेको छ, के के भइरहेको छ भएर सुरुवाती चरणमै हामी पीडितहरूको कुरा तपाईँहरू माझ राख्न चाहन्छौँ। यसै क्रममा, यस राख्ने क्रममा हामी कान्ति भैरवका संयोजक र कान्ति भैरव सहकारीबाट पीडित पनि हुनुहुन्छ उहाँ सुभाष श्रेष्ठज्यूलाई चाहिँ आफ्नो केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। सुभाष श्रेष्ठज्यू।
सबैलाई मेरो नमस्कार। पत्रकार मित्रहरूलाई झन् मेरो हृदयदेखि नमस्कार छ। सर्वप्रथम त म श्री कान्ति भैरव सहकारीको पीडितको संयोजक हुँ। हामीहरूले धेरै भोगाई भोगिसक्यौँ। यसै क्रममा हाम्रा मित्र पीडित अमुद कुमार चक्रवर्तीले हिजो बिहानको 2 बजेतिर झुन्डिएर मर्नुभएको छ। हामीलाई पीडा भएको छ। उहाँले करिब करिब दुई वर्ष अगाडिदेखि हामी त्यस सहकारी कान्ति भैरव सहकारीमा पैसा लिनको लागि त हामी यति धायौँ, यति धायौँ, यति धायौँ कि त्यहाँबाट कुनै उपलब्धि हुन नसकेर हामीहरू पीडितहरू एकजुट भएर हामी अगाडि बढिरहेका थियौँ। यसै क्रममा उहाँ करिब करिब 6 महिना, 6 देखि 9 महिना अगाडिदेखि उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो। उहाँलाई धेरै पटक उहाँलाई पैसा माग्दाखेरि पनि कान्ति भैरव सहकारीले पैसा दिन मानेको थिएन। त्यसै कारण उहाँको त्यस पछाडि 6 9 महिना अगाडि पनि खुट्टा भाँचिएको थियो। त्यस पछाडि त्यो खुट्टा भाँचिँदाखेरि पनि उहाँलाई औषधि गर्ने पैसा पनि कान्ति भैरवले उपलब्ध गराएको थिएन। उहाँ ओछ्यानमा परिराख्नु भएको थियो। त्यसै सिलसिलामा उहाँ डिप्रेसनमा, साह्रै डिप्रेसनमा पर्दाखेरि उहाँ करिब करिब हिजो 2 बजे राति उहाँले आत्महत्या गर्नुभएको छ। हामीलाई पीडा भएको छ। हाम्रा साथीहरू, पीडित साथीहरू यसरी झुन्डिने मर्ने क्रमहरू बढ्दै गएको छ। कति हाम्रा 10-15 जनाहरू कति बिरामी छन्, कोही किडनीको बिमारी छ, कोही क्यान्सर छन्, कोही आँखा नदेख्ने छन्, कोही ब्लड प्रेसर भएका छन्। यस्तै गरेर धेरै साथीहरू पनि अहिले पीडितमा परिरहेका छन्। हामी के भन्न चाहन्छौँ भने हाम्रो यो 95 दिनको यस्तो के अरे रिले अनसनमा पनि सरकारले कुनै पनि व्यवस्था गरेको लागि अब हामी सरकारलाई च्यालेन्ज गरेर हामी उत्रिने अवस्थामा पुगेका छौँ। हामी किनभने हामीलाई अहिलेसम्म सरकारले कुनै पनि बचतहरूलाई चाहिँ यसरी सहकारी ठगीहरूलेबाट यसरी पैसा दिन पठाउँछु भनेर कुनै कानुन सानुन केही पनि गर्न सक्दैन दिएन। त्यसकारण 95 दिनसम्म पनि एकजना कुनै पनि सरकारका प्रतिनिधि, कुनै मन्त्रीहरू हाम्रो पीडितको यस के अरे रिले अनसनमा आजसम्म आएनन्। त्यसकारण यिनलाई हामी खेद प्रकट गर्दछौँ। अब आउने दिनहरूमा यिनलाई उथल पुथल पारेर हामीले यिनका सत्ता पलट गरेर पनि हामी अगाडि बढ्नेछौँ। हामी खुडा खुकुरी अब जे पनि ज्यान दिन तयार गरेर हामी उत्रिनेछौँ। हामी पीडितहरू नआत्तिनुहोस्। अब यो 101 दिनको जुन आन्दोलन हुँदैछ त्यस पछाडि हामी के गर्छौँ, कोसँग सम्मेलन के समझदारी गरेर जानेछौँ र कसरी आन्दोलन गर्नेछौँ भन्ने कुरा तिनीहरूलाई अब हामी जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रा साथीहरू यसरी मर्न थालिसकेपछि हामीलाई कति पीडा हुन्छ होला। पैसा नपाएर औषधि गर्न पाएनन्, पैसा नपाएर खान पाएनन्, कसैले पढ्न पाएनन्, कोही विदेश जान पाएनन्। हामीलाई यति पीडा छ कि यो सरकारले हाम्रो पीडामाथि झन् पीडा थपिदियो। त्यसकारण हामी अति नै दुखी छौँ। त्यसै कारणले हाम्रा पीडित साथीभाइ एकजुट भएर अब हामी कि मर्ने कि बाँच्ने तरिकाले हामी जानुपर्ने पर्छ, हामी जानेछौँ। यसको नेतृत्व हाम्रा कुशलज्यू, अध्यक्ष कुशलज्यूले गर्नुहुनेछ। त्यसको पछाडि पछाडि हामी लाग्नेछौँ भन्दै हामी सरकारलाई च्यालेन्ज गरेर अब आउने दिनमा हाम्रा पीडितहरूले यिनलाई च्यालेन्ज गरेर हामी अगाडि जानेछौँ भन्दै म दुई शब्द यही राख्दैछु। नमस्कार।
धन्यवाद। आफ्नो कुरा राखेर जानुभयो हाम्रो सुभाष श्रेष्ठज्यूले। यसै गरी अब आफ्नो महासङ्घको प्रतिनिधित्व गर्दै महासङ्घबाट चाहिँ केही कुराहरू राख्नुको लागि हामीले पटक पटक ठाउँ ठाउँमा पनि आफ्नो कुरा राख्दै आउनुभएका कोषाध्यक्ष पनि हुनुहुन्छ हाम्रो महासङ्घका कोषाध्यक्ष देवकुमार श्रेष्ठज्यूले आफ्नो बनाएर राख्नुलाई हार्दिक अनुरोध गर्छु। देवकुमार श्रेष्ठज्यू।
आजको यस औपचारिक कार्यक्रमका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू साथै यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू एवं पत्रकार मित्र साथीहरूमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउँछु। आज हामी फेरि पनि यसै रिपोर्टर्स क्लबको प्राङ्गणमा आज भेला हुन गइरहेका छौँ, किनकि आजसम्म हामी सहकारी पीडित सरकार न्याय दे न्याय दे भन्दै हिँडेको आज विगत 16 महिनादेखि हाम्रा मागहरूलाई यो राज्यले सुनाइ नगरेपछि बाध्यता बस आज फेरि यस रिपोर्टर्स क्लबमा हामीले यस कार्यक्रम राख्न बाध्य परेका छौँ। यसले गर्दा आज जिन्दगीमा अभाव सहन सक्छु तर यो राज्यको दबाव सहन सक्दिनँ म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। न्यायको यात्रा आज कहाँ गएर टुङ्गिने हो केही थाहा छैन। यात्राको क्रममा हिँड्दा हिँड्दा हरेक ठाउँमा ठेस लाग्न पुग्यो, हरेक ठाउँमा अवरोध खडा आइपर्यो, हरेक ठाउँमा अब्स्टेकलहरू आइपरे, तर यी विविध अब्स्टेकलहरूलाई पार गरेर आज सामना गरेर यो स्थानमा सरकारलाई दुई दुई चोटिसम्म घुँडा टेकाउन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ दुईपल्ट घुँडा टेकाउन सफल भएको छ। तर पनि यो राज्यले त्यो हाम्रा 7 बुँदे र 8 बुँदे 3 बुँदे जुन सम्झौता छ त्यो कापीको पानाको खेस्रामा एउटा सीमित राख्न पुग्यो। यसले गर्दा यो राज्यलाई दबाब दिँदै आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ सडकमा रिले अनसन बसेको आज 95 दिन भयो। यो 95 दिनसम्म पनि यो राज्यले हामीलाई कुनै हाम्रा मागहरूलाई सुनाइ गरेको छैन र हाम्रो त्यस शान्ति बाटिका स्थानमा आएर यो राज्य पक्षबाट कुनै पनि कार्यकर्ताहरू आएर राज्यका शीर्ष नेताहरू आएर पनि एकबद्धता र कुनै आवाज उठाएको छैन। यसले गर्दा यो राज्यलाई म यस रिपोर्टर्स क्लबदेखि यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भनेर चेतावनी दिन चाहन्छु। त्यसले गर्दा हामी आज यही सहकारीको पैसा नपाएर 18 दिन अगाडि मृतक राजेन्द्र स्थापितको जुन निधन भयो त्यो निधनको यथार्थ विस्तृत जानकारी गराउँदा सायद धेरै मान्छेहरू भावुक हुन सक्छ। उहाँको सहकारीमा 1 करोड 36 लाख थियो, तर 1 करोड 36 लाख पैसा भएको मान्छे 5 लाख रुपियाँ उपलब्ध गराउन सकेर मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण नेपाली जनतालाई अवगतै होला। यसले गर्दा यस्ता पीडाहरू भोग्दा भोग्दा आज हामी 16 महिना सडकमा बिताइसक्यौँ, तर पनि हाम्रो राज्य पक्षबाट अथवा यी शासक वर्गबाट हाम्रा मागहरूलाई सुनाइ किन हुँदैन, यसको प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। किनकि आज सहकारी सञ्चालक भनेका एउटा पात्र मात्र हुन्, तर पैसा खाने र सहकारीका पैसाहरू अपचलन गर्ने भनेका यी सिंहदरबारका नेताहरू रहेछन् भनेर प्रश्न बुझ्न आउँछ। यसले गर्दा यी नेताहरूलाई म च्यालेन्ज दिन चाहन्छु, हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्, तपाईँहरूका आयु लामो छैन। किनकि जुन बङ्गलादेशले गरेको छ नि त्यो एउटा सानो उदाहरण मात्रै हो। जुन बङ्गलादेशमा त्यहाँका सत्य पक्षलाई जसरी लखाटियो नि त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले हामी सहकारी पीडित अथवा यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी, सामन्ती, तस्करी, हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ, तर पनि यो देशका हामी जस्ता भुइँ मान्छेहरूको, यो देशका शासक वर्गहरूले हाम्रो आवाजलाई किन सुनवाई गरेन, किन सुनवाई गरेन, त्यसमा पनि प्रश्नवाचक चिन्ह हुन्छ। त्यही भएर भन्छु म, घाँटीसम्म टिक्लिक टिक्लिक हुने गरेर खाएका यी नेताहरूले कसरी हामीलाई सम्बोधन गर्छन्, कसरी हाम्रा मागहरूलाई कार्यान्वयन गर्न सक्छन्? यसले गर्दा कुनै पनि पार्टीहरू यो माग सम्बोधन कार्यान्वयन गर्दै जाँदा अथवा समाधान गर्दा कुनै पार्टीहरू 50 देखि 60 वटा सांसदको पदै जाने किसिमको धराशायीमा रहेछ। यसले गर्दा पनि यी नेताहरू हाम्रा जुन यथार्थ माग छ त्यो मागलाई सुने पनि नसुनेको जस्तै गरेर यिनीहरूले त्यसरी अगाडि बढिरहेको छ। यसले गर्दा म के भन्छु भने विगत केही महिना अगाडि नेपाली काङ्ग्रेसका युवा नेताहरू सडकमा उत्रेर सहकारी पीडितको खोल उडेर, सहकारी पीडितको खोल उडेर सहकारी पीडितलाई न्याय दे, न्याय दे सरकार भन्ने ती युवा नेताहरू आज सत्तामा छन्। ती सत्तामा हुँदा ती नेताहरूले आज सहकारी पीडितको स्व पनि नाम लिएको छैन। यसले गर्दा यी सामन्ती, यी दलाल नेताहरूलाई यहीँबाट म च्यालेन्ज दिन चाहन्छु, किनकि हिजोको दिनसम्म सहकारी पीडितको आवाज उठाउने नेता आज उनका स्वार्थको राजनीतिले गर्दा आज हाम्रो पीडितको मागलाई उनीहरूले कुनै पनि आवाजबाट अथवा कुनै मागबाट उनीहरूले हामीलाई यो समस्या समाधान गर्नुपर्छ भन्नेतर्फ लागेको छैनन्। त्यसले गर्दा स्वार्थको राजनीतिक कुनै टिकाउ हुने छैन। यो स्वार्थको राजनीतिक भनेको क्षणिक हो। यो क्षणिक राजनीतिकलाई हामी सहकारी पीडित प्लस यो देशको युवा वर्गहरूले अन्त्य गर्नेछ भन्न म चाहन्छु। किनकि आज यो राज्यमा अथवा यो देशमा नयाँ एउटा कानुन बन्दैछ अरे, 5 वर्षभित्र जुन एउटा अन्य अत्याचार, भ्रष्टाचार र हत्याराहरूको 5 वर्षभित्र यो समस्यालाई 5 वर्ष उसलाई कानुनी प्रक्रिया अनुसार कारवाही गरिसकेपछि छुट मिल्छ भन्ने किसिमको मैले सुनाइमा अथवा न्युजमा पढेको छु। तर यदि यो कुरो सत्य र यथार्थ हो भने यसको लागि हामी 3 करोड जनता सडकमा उत्रिन पर्ने अवस्था आएको छ। यसले गर्दा हे सरकार, तँलाई ठाउँ चेतावनी म यही रिपोर्टर्स क्लबबाट दिन चाहन्छु, यदि हामी सहकारी पीडितलाई शान्तिपूर्ण तरिकाले हाम्रा मागहरूलाई तैँले पुरा गर्न सकिनस् भने सरकार तँलाई म फेरि पनि यही स्थानबाट च्यालेन्ज दिँदै मेरा केही शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद देवकुमार श्रेष्ठजी। कुनै पनि राजनीतिक पार्टीबाट नेतृत्व गरिरहनुभएका युवा राजनीतिज्ञहरू जो जो हुनुहुन्छ सांसदमा, तपाईँहरूले कुरा उठाइरहनु भएको छ। सांसदमा कुरा उठाएर मात्र हाम्रो चाहिँ मागलाई पुरा गर्न तपाईँहरूले सक्नुहुन्न। यदि चाहनुहुन्छ भने तपाईँ युवा प्रतिनिधित्व हुनुपर्छ भने तपाईँहरू सँगसँगै लडेका हामी पनि 46 सालको परिवर्तनको लागि पनि हामी लडेका थियौँ र 62-66 को परिवर्तनको लागि पनि हामीले लडेका थियौँ। तपाईँहरू सँगसँगै लडेका छौँ। तपाईँहरूलाई यदि चाहिँ कुनै पार्टीको दासत्वबाट अगाडि बढ्न सक्नुहुन्न, दासत्वमै तपाईँ रमाइरहनुहुन्छ र संसदमा ठुला कुराहरू मात्र गरिरहनुहुन्छ भने तपाईँ यदि त्यो मात्र कुराले मात्र अगाउनुहुन्छ भने तपाईँ त्यसै गर्नुहोला। होइन भने सहकारी पीडितको युद्धमा लड्नको लागि, सहकारी पीडितलाई राहत दिनको लागि, सहकारी पीडितको रकम फिर्ता गर्नको लागि, सडक आन्दोलनमा हामी साथै आउनको लागि सम्पूर्ण राजनीतिक पार्टीका युवा साथीहरू जो आफूलाई युवा बनाउँदा उत्कृष्ट भएर संसदसम्म पुगेका छन्, हाम्रो 101 दिनको आन्दोलन पछाडि 101 दिनको धरनाको आन्दोलन र पछि आन्दोलनमा सरिक हुनलाई म यसैबाट आह्वान पनि गर्न चाहन्छु, सबलाई बोलाउन पनि चाहन्छु। कति तपाईँहरू आफ्नो चाहिँ राजनीतिक दासत्वको लागि चाहिँ अगाडि बढेर बसिरहनुहुन्छ, आउनुहोस्। यदि तपाईँलाई मन्त्री नै चाहिन्छ, यदि प्रधानमन्त्री चाहिन्छ भने सडकबाटै तपाईँहरूलाई हामी घोषणा गरेर मन्त्री र प्रधानमन्त्री बनाउन चाहन्छौँ र गरिदिन्छ पनि। आउनुहोस् राजनीतिक पार्टीका चाहिँ युवा साथीहरू, हामी यो भन्न चाहन्छौँ, न्याय दिनको लागि आउनुहोस् भन्न चाहन्छौँ। यसै गर्दै यसै यत्तिकै यसै भन्दै अहिले भर्खर हामी कहाँ माझ उपस्थित हुनुभएको छ हाम्रो चाहिँ पूर्व आइजिपी पनि हुनुहुन्छ उहाँ, सर्वेन्द्र खलाङज्यू हाम्रो सल्लाहकारमा पनि हुनुहुन्छ उहाँ। आइजिपी सर्वेन्द्र खलाङज्यू आउनुहुन्छ, आसन गर्नुको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु, आसन ग्रहण गरिदिनु होला। यसै गरी हामीसँगै माझमा आइपुग्नु भएको थियो, मैले अलिकति छुटाएको पनि थिएँ, पूर्व सुरक्षा परिषद नेपालका निवर्तमान प्रवक्ता र सह इन्चार्ज हेमशङ्कर गिरीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी फेरि पीडितहरूकै कुरा तपाईँहरू माझ राख्न चाहन्छौँ। पीडितहरूको कुरा राख्नमा पीडित दात्री बाबा वज्राचार्य स्थापित, जो अस्ति भर्खर उहाँको 18 दिन अगाडि उहाँको श्रीमानले मृत्युवरण पनि गर्नुभएको थियो। उहाँ किसान सहकारीमा रकम जम्मा पनि गर्नुभएको थियो। उहाँलाई केही कुराहरू राखिदिनु हुन अगाडि आई पीडित दात्री बाबा स्थापित वज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै सरहरूलाई यहाँ उपस्थित सबै सरहरूलाई नमस्ते। मेरो श्रीमान, मेरो त्यत्रो रकम मेरो श्रीमानको मेहनत हुँदा हुँदै मेरो नेपाल ब्याङ्क कर्मचारीमा त भर्खर भर्खर म रिटायर भएर अगाडि बसेर खातामा पैसा गएको मैले जब देखेँ नदेखेँ उनीहरूले पैसा लग्यो सबै। 6 महिनाभित्र पैसा फर्काउँछु भने मैले 6 महिनापछि एक पैसा पनि फर्ता गएन। यत्रो मलाई त्यो धक्का दिएको नेपाल ब्याङ्कले। मैले त्यो सबै पैसा 6 महिनाको लागि मेरो विशेष कामको लागि भनेर मात्रै मैले जम्मा गरेको, मैले लङ टाइमको लागि जम्मा गरेको होइन। हजुर, भइसकेपछि म नेपाल ब्याङ्कमा म सार्छु भन्ने पछि चाहिँ आसमा व्यस्त भने त्यहाँ काउन्टर इन्चार्ज, त्यसको भूमिका हो विशेष। म छोरी हो, म छोरी हो भन्दा भन्ने उसले चाहिँ अब निकाल्नु दिन्न, या ब्याज बढी छ किन निकाल्नु पर्यो, म छु भनेर कुनै हातमा पनि निकाल्नु नदिएबाट म एकदमै जेलमा परेँ, म एकदम फन्दामा परेँ। त्यसो उसलाई खुसामत गर्दा गर्दै पैसा एक पैसा पनि हातबाट परेर खालि 5,000 10,000 मात्रै दिएर मेरो श्रीमानको सुगरको औषधि छ, प्रेसर छ, हरेक छ, मैले कसरी उपचार गर्ने, मलाई पैसा देऊ देऊ, मलाई 5 लाख रुपियाँ उपलब्ध गर्नु, मेरो श्रीमानको सबै अलिअलि गरेर सबै उपचार गर्नु छ भन्दा भन्दै 5,000 मात्रै बल्ल तल्ल मलाई माग्ने जस्तो पुर्याएर आज मेरो श्रीमान आइसियुसम्म पुग्दा पनि मैले चाहिँ उहाँलाई पैसा खर्च निकाल्ने भए पनि मैले जिन्दा लगाउँछु, म उहाँलाई सन्चो पार्छु, मसँग हिम्मत छ, 100% हिम्मत छ, किनभने मेरो पैसा कमी छैन त्यहाँ। 1 करोड 36 लाख भनेको उपचार गर्नलाई कमी थिएन त्यहाँ, किन निकाल्ने? निकाल्छु गर्छु भने त्यो सञ्चालक त्यहाँ हस्पिटलमा दिनदिनै आएर उपस्थित हुन आउने, तर एक पैसा मलाई हातमा नदिने। पैसा निकाल्नु भन्दाखेरि त तिमीलाई एक पैसा पनि दिन्न, तिमीलाई पैसा आउने पछि पछि मात्रै हो, तिम्रै नेपालमा टन्न पैसा देखाएछ, सबै विदेशको पैसा छ, पैसा दिन्न म भनेर मलाई आइसियुमा त्यहाँ बाहिर प्यासेजमा त्यस्तै पुष्प सरसँग कुरा गर्दाखेरि हुन्छ गर्छु निकाल्छु भनेको मान्छे पछि आएर मलाई त एक पैसा पनि दिन्न भनेर म उरोमा आएर मलाई 5 लाख त दिनुहोस् त, 5 लाख त दिनुहोस् भनेर म त भिख माग्दै भन्दाखेरि पनि एक पैसा पनि दिनु, तिम्रो नेपाली मैले पैसा तन्न देखाइदिएँ, मैले दिने भने पछि पछि मात्रै होइन। अब मलाई मेरो श्रीमानको काम गर्नु छ, उहाँ मृत्यु पर्यन्त पनि उहाँको काम आउँदैछ, भारी पैसा चाहिएछ, म आफू पनि सन्चो छैन, म बिरामी छु, म क्यान्सरको बिरामी हो, म नाइटोको बिरामी हो, मलाई पनि पैसा चाहिएको छ। तुरन्त मलाई यो 1 करोड 36 लाख 4-5 दिनभित्र मलाई उपलब्ध गराउँछु सरकार। म सक्दिनँ, म पनि अब मेरो पनि ठेगाना छैन, मेरो पैसा म भएको मैले उपभोग गर्न पाउनुपर्छ। हजुर, मलाई निकै निकै अत्याचार गरेको छ यो युवा विकास बहुउद्देश्य सहकारी संस्था न्युरोपाकोबाट किसन राई आसमा विष्ट भन्नेले, अनि सागर माथेमा हो कर्जा लगानीको विभागको हाकिम आसमा विष्ट र सागर माथेमा दुवैजनाले जिम्मा लिएको थियो, तपाईँको पैसा 6 महिनाभित्र फर्काउँछु ल भनेर मैले कागज गर्न पनि उहाँको भरोसा मैले धेरै धेरै बहस विश्वास गरेँ। त्यो विश्वासको धोका आज मलाई सम्म मेरो श्रीमानको मृत्युसम्म भएको छ। त्यो पैसाले मेरो श्रीमानको किन उपचार हुँदैन थियो? मेरो पैसाको मेरो त्यो 1 करोड 36 लाखले त बढी नै हुन्थ्यो मेरो श्रीमानको उपचार गर्न पाउने। आज म एक्लै भएँ, मेरो श्रीमान नभएर मलाई एक्लै भएको, मलाई श्रीमानले मलाई म धिक्कारी भएँ। मैले 6 महिनाको लागि विश्वास गरेर आज मैले सम्पूर्ण पैसा त्यागेर मेरो श्रीमान समेत मेरो हातमा छैन, मसँग छैन। मलाई कत्रो अत्याचार भयो। यस्तै गरेर सबै साथीहरूको यस्तो नहोस्, कुनै हातमा हुन पाउँदैन सरकार, कुनै हालमा हुन पाउँदैन। किन हामी मात्रै मृत्यु हुनु छ? तपाईँहरू त त्यो पैसा टन्न बाँच्न पाउँछ भनेर थाहा छ कि क्या हो? के हो त्यस्तो अमृत पिएर बस्नुभएको? सबैले किनेर राखेको छ कि यमलोकलाई पिरेको छ, राज यमलोकलाई पनि किनेर राखेको छ कि क्या हो? हामी मात्रै मर्नुपर्ने, पैसाको अभावले हामी मात्रै मर्नुपर्ने। तपाईँहरू त यमलोकले स्वर्गलोक पनि जितेर बस्नुभएको छ कि क्या हो? सबै जितेर बस्नुभएको छ, सबैले किनेर गएर खरिद भएर बसिरहेको छ कि मर्नु पर्ने तिमीहरू मात्रै पैसा पनि पाउने मरेर जान्छ, मरे मरोस् भनेर बसेको हो कि क्या हो सरकार? हामीले भोट दिए दिए, भोट पनि तिमीहरूसँग, नोट पनि तिमीहरूसँग, हामीलाई के गरेको यो सरकार हो यो? किन बसेको सरकारमा, किन बसेको? नाग इज्जत छ तिमीहरूको? बेमानहरू, यस्तो जनताको भोट पनि लुट्ने, नोट पनि लुट्ने कस्तो सरकार हो यो? यस्ता सञ्चालकहरूलाई त्यति धाक छप गरेर संरक्षण दिएर बस्ने सरकार कस्तो सरकार हो यो? सानोतिना मान्छेहरूले कुनै अपराध गरे भने तुरन्त उसलाई त्यो अपराधी उसलाई दण्ड दिइन्छ, यिनीहरूलाई किन दण्ड भएन? आजसम्म किन दण्ड भएन? यो अत्याचार धेरै भयो। भगवान् पनि हेर्नुहोस्, शङ्कर भगवान् पनि हेर्नुहोस्, उनीहरूको पनि नियम बानी बदलियोस्, हामी मात्रै मर्ने भने उनीहरू पनि मार्न दिनुहोस्। साह्रै मलाई त अत्याचार भएको छ, साह्रै मलाई अत्याचार भएको छ। मेरो त्यत्रो पैसाले मेरो श्रीमानलाई चाहिँ 5 लाख पनि निकालिदिनु, 5,000 कि 5,000 मात्रै भनेर मेरो श्रीमानको त्यतिकै मर्न दियो। पैसा भएदेखि मेरो श्रीमान मर्नु हुने थिएन, मर्नु हुन्थ्यो त्यो कदापि मर्नु हुने थिएन। यति भन्दै म आफ्नो मेरो 1 करोड 36 लाख तुरन्त मलाई उपलब्ध गराइदिनुहोस्, प्लिज प्लिज प्लिज। मात्रै सबैलाई सबैको तर्फबाट उपलब्ध हुनुपर्छ, कोही पनि बिरामी नपरोस्, पैसाको कारणले कोही पनि बिरामी नपरोस्। मेरो जस्तो हालतमा सबैको परिवार आफ्नो आफ्नो पैसा पाइयोस्। म मेरो मात्रै मात्रै भनेर मेरो साथीहरूको पनि त्यस्तै पीडित छ, सबैलाई पैसा उपलब्ध हुनुपर्छ। सबैलाई पैसा उपलब्ध नभए आज भोलि पनि कतिजना जानुभएको छ। म यो पीडा बुझ्दछु। सबै साथीहरू पीडित साथीहरूको सबै पैसा पीडित फिर्ता गरियोस्, चाँडोभन्दा चाँडो फिर्ता गर्नुपर्छ। अरू कुरा म जान्दिनँ।
यस्तो अत्याचार गर्नु हुँदैन। सहकारी सहकारी भनेर बडा ठुल्ठुलो साइनबोर्ड राख्ने, त्यहाँ रजिस्ट्रेसन भएको रहेर हामीले त झुक्याएर आज त्यो सहकारीमा किन पैसा राख्यो भने सहकारी विभागको के कुरा हो यो? कस्तो क्वेसन हो यो? गएकै पैसा किन राख्नु पर्यो? नेपाल ब्याङ्क छैन भने नेपाल ब्याङ्क छ भन्दा भने सहकारी किन खोलेको त? कसरी दिएको त्यो अधिकार? बक्सी पनि आफै, झाँक्री पनि आफै, यो सहकारी विभाग सहकारी मन्त्रालय बक्सी पनि आफै, झाँक्री पनि आफै राखेर फन्डा पैसा किन राखेको भने किन खोलेको त? सहकारी विभाग सहकारी संस्था किन खोलेको, किन खोलिदिएको, किन खोलिदिएको? खोलिदिएपछि पैसा नआएपछि उनीहरूले किन कारवाही भएन? किन कारवाही भएन? ल हस्।
देख्नुभयो यस्ता कति पीडा र कति छ। रातो दिन हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ, जति पीडा सुन्यो आँसु मात्र आउँछ, जति पीडा सुन्यो आँसु मात्र आउँछ। तपाईँहरूले नै बनाएको, तपाईँहरूले गरेको कानुनबाट म ठगिएँ सरकार भनेर उहाँले पनि राख्नुभयो। यसै गरी आफ्नो पीडाहरू राख्नलाई सहकारीबाट पीडित भएका सहकारी धेरै छन्। लालीगुराँस सहकारीका संयोजक जो पीडित छ, संयोजकलाई हामीले यहाँ बोलाएका छौँ। उहाँको नाम छ जगन्नाथ सापकोटाज्यू। यहाँ आए आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जगन्नाथ सापकोटाज्यू।
आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिगण, राष्ट्रिय सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका सम्पूर्ण पदाधिकारी साथीहरू र विभिन्न सहकारीबाट पीडित हुनुभएका सम्पूर्ण बचतकर्ता मित्रहरू एवं पत्रकार मित्रहरू र अन्य उपस्थित साथीहरूमा मेरो नमस्कार। म जगन्नाथ सापकोटा, म चाहिँ लालीगुराँस सहकारी बचतकर्ताको पीडितको एउटा संयोजक, त्यहाँको सहसंयोजक छु। म त्यहाँ संयोजक चाहिँ कृष्ण प्रधान भन्ने हुनुहुन्छ, हामी उयोहरू काम गर्दैछौँ र अन्य साथीहरू पनि हुनुहुन्छ। र म मेरो व्यक्तिगत र मैले काम गर्ने पर्ने संस्थामा भएका केही समस्याहरू र राष्ट्रिय केही विभिन्न समस्याहरूको बारेमा केही उजागर गर्न चाहन्छु यहाँहरू समक्ष। अब धेरै लामो भूमिका नबाँधिकन के भन्नुपर्ने अवस्था छ भने हामी पहिलो यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पहिलो गरेको चरणको आन्दोलनमा त हामीहरूको सहकारीबाट त्यसको चाहिँ उस थिएन। अनि त्यस पछाडिको जब यो दोस्रो तेस्रो चरणको आन्दोलनमा हाम्रो सहकारी पनि अभियानमा संलग्न भएर हरेक आन्दोलनहरूमा ठिक छ मा हामी चाहिँ सबै चाहिँ सहभागी छौँ र उ गरेका छौँ। र अब मैले के चाहिँ भन्न चाहेँ भने अब त्यहाँको संयोजक भएर काम गरिरहँदा त्यो भित्रको पीडाहरूमा विशेष व्यक्त गर्न चाहेँ हजुरहरूलाई। अब त्यहाँको सञ्चालकहरूले विगत 2 वर्षदेखि, 2 वर्ष पनि अलि बढी भयो, साउन 18 गतेबाट बन्द गरेका हो त्यहाँको सहकारीको पैसाहरू दिन छोडेको। देखावटी रूपमा केही काउन्टरहरू चाहिँ खुला जस्तो देखाउने, कारोबारहरू नगर्ने, बचतकर्ताहरूलाई रकम नदिने यस्तो कामहरू भइरहेको थियो। त्यहाँको संयोजक भएको नाताले मलाई चाहिँ के आउँथ्यो भने अब हरेक साथीहरूको, पीडित साथीहरूको गुनासो आउँथ्यो, हामीहरू उपचार यस्तो पाएनौँ, मेरो बिरामी छ भन्ने वास्तविक भएकै कुराहरू हुन्। त्यस्ता हुँदाखेरि पनि 5,000 10,000 औषधि खान पाइएन भनेर त्यस्तो माग्न आउँदा त्यो चाहिँ समस्या, साधारण समस्या चाहिँ समाधान गरिदिनुहोस् न भनेर भन्दाखेरि केही समय सञ्चालकहरूसँग चाहिँ सम्पर्क हुँदाखेरि पनि उहाँहरूलाई यस्तो वास्तविक समस्याहरू हुन्, यिनीहरू चाहिँ समाधान गर्नु पर्यो भन्दाखेरि औषधि खाने पैसा पनि वितरण नगरेको तपाईँको 2 वर्ष भयो त्यहाँ। त्यस्तै अन्तर्गतको पीडित म आफू पनि हुँ। मेरो आमा विगत 15-16 वर्षदेखि बिरामी हुनुहुन्थ्यो, म आफै पनि बिरामी हुँ। म डिबिआर भने मतलब डबल भल्भ रिप्लेसमेन्ट, म आफै 2वटा भल्भ फेरेको बिरामी हुँ। 16 वर्षभन्दा बढी भइसक्यो मेरो भल्भ फेरेको।
मेरो आमा पनि मुटु रोगी हुनुहुन्थ्यो, दमको रोगी हुनुहुन्थ्यो, त्यस्तो बिरामी हुनुहुन्थ्यो। अब अरू उपचार खर्च व्यवस्था गर्दै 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 गयौँ। अब चाहिँ पैसाको अभाव हुन थाल्यो। हामीहरूको हाम्रो आफन्तहरूको लगायतको जुन बचत त्यहाँ रकम थियो त्यो रकमहरू चाहिँ त्यहाँ अभाव हुन गएपछि हामीलाई पनि कमसेकम उपचार खर्चहरू दिउँ न त, अरू नसके त अब अरू नदिनुहोस्, कति बेला तपाईँहरूले ब्यालेन्स मिलाउन सक्नुहुन्छ त्यति बेला पैसा फिर्ता दिनु होला अथवा कसरी सक्नुहुन्छ त्यसरी गर्नु होला भनेर भन्नेको अवस्थामा त्यो नभएर सामान्य 20-25 हजार पैसा उपलब्ध गराइदिनुहोस् न, सामान्य 20-25 हजार रुपियाँ पैसाहरू पनि उपचार गर्न नपाएर धेरै साथीहरू चाहिँ ऊ भएको छन्, त्यो प्रभावित भएका छन्। त्यहाँ अरू अरू पनि धेरै हुन्छ। आज पनि मलाई फोन आएको थियो, सर मलाई यस्तो पीडा छ, औषधि किन्ने पैसा भएन, कसरी गर्ने, तपाईँहरूले चाहिँ केही गर्न सक्नु भएको छ कि, केही हुनसक्छ कि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई मैले व्यवस्थावश के भने, हामीले सङ्घर्ष त गऱ्यौँ, हाम्रो सङ्घर्ष गर्ने धेरै ग्रुप साथीहरू हुनुहुन्छ, हाम्रो त्यहाँ पनि समिति छ, हाम्रो त्यहाँ अनुज यहीँ हुनुहुन्छ, त्यहाँ दिलीप दाईहरू यहीँ हुनुहुन्छ, अरू पनि यहीँ हुनुहुन्छ। महाअभियानले हामीलाई त्यत्तिकै ब्याकफोर्सको रूपमा चाहिँ सहयोग गरेको छ। त्यति सहयोग सङ्घर्ष गर्दाखेरि पनि हामीले बचतकर्ताको पुरै रकम फिर्ता ल्याउनेको त कुरै छोडिदिनुहोस्, हामीले सामान्य औषधि खर्च म्यानेज गराइदिनुहोस् न भनेर भन्दाखेरि औषधि खर्च नपाएर छटपटिएका त्यस्ता पीडितहरू धेरै हुनुहुन्छ। त्यहाँ 8-10 हजारै चाहिँ त्यहाँ प्रभावित छन्, त्यहाँको सदस्य सङ्ख्याहरू करिब करिब 8-10 हजारै प्रभावित सदस्य सङ्ख्याहरू छन्। त्यसमा पनि अब सामान्य औषधि खर्चहरू जुटाउन नसक्नेको सङ्ख्या पनि 4-5 हजारभन्दा बढी होला। यस्तो अवस्था छ अहिले। यस्तो दयनीय अवस्थामा पनि हरेक यो चाहिँ उसमा यस्तो नाराहरू निकालेर हामीहरू आन्दोलनमा जाँदा यसरी गर्दाखेरि सरकारले अहिलेसम्म एउटा 7 बुँदे चाहिँ सम्झौता गर्यो, 8 बुँदे सम्झौता गर्यो। योभन्दा पहिला हाम्रो कुशलव सर चाहिँ आमरण अनसनमा हुनुहुन्थ्यो, अनसनमा गर्दाखेरि गएको 8 बुँदे सम्झौता, त्यो सम्झौता पनि सरकारले एउटा बुँदा पनि कार्यान्वयनमा लिएर गएन। यसको मतलब सरकार के चाहन्छ, यहाँ हुने सरकार अथवा यहाँका अहिले राजनीतिक प्रमुख भनिएका राजनीतिक पार्टीहरू भने यिनीहरू के भन्छ, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने एउटा उखान छ नि, त्यही अवस्था आइरहेको छ। अब अर्को वास्तविकता चाहिँ के गरौँ भने अहिले जति पनि सञ्चालकहरू, प्रायःजसो सञ्चालकहरू छन्, यही राजनैतिक दलका विशेष प्रमुख ठुला भन्ने दुई दलका संरक्षणमा रहेका र त्यही दलभित्र सदस्य भएका यस्ताहरू चाहिँ बढी भेटिन्छन्। यही कारणले गर्दाखेरि यो सरकारलाई पीडित, तपाईँ हामी जस्तो पीडित बचतकर्ता साधारण नागरिक जनताभन्दा उनीहरूका कार्यकर्ता, सहकारी खोल्ने कार्यकर्ता, उनीहरूलाई चाहिँ चन्दा दिएर चाहिँ सहयोग उसमा चुनावहरूमा सहयोग गर्ने उनीहरू चाहिँ बढी प्यारो देखिन्छ। त्यसकारण अब के गर्नु, अब यस्तो कारणले गर्दाखेरि हामीले यो समस्या साँच्चीकै समाधानको बाटोमा जाने हो भने हामी एउटा अहिले चाहिँ के भन्छ भने एउटा विरोध प्रदर्शनको कार्यक्रम जस्तो मात्रै भइरहेछ। मैले पटक पटक भन्ने गरेको छु, यो देशमा अब एउटा यस्तो आन्दोलन ल्याउनु जरुरी छ जुन आन्दोलनले उथल पुथल ल्याओस्, त्यो आवश्यक भइसकेको छ। हेर्नुहोस्, हामी 7-8 क्लासमा पढ्ने बच्चादेखि चाहिँ राजनीतिक रूपमा सक्रिय भएर यही दलहरूको उसमा चाहिँ भूमिगत रूपमा सङ्गठन गरेर त्यसै गरेर पञ्चायत विरुद्धमा लडेर हामीलाई पञ्चायतको विरुद्धमा चाहिँ यिनीहरूले लड्न उक्साए, हामीले लडाइँ पनि लड्यौँ, पञ्चायत फ्याल्यौँ, प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था सबभन्दा राम्रो हो भनेर हामी लडाइँ लड्यौँ। त्यो गर्दै गएपछि पछि यिनीहरूको बिचमा खिचातानी हुँदै गएपछि यिनीहरूले फेरि त्यस पछाडि यिनीहरूलाई पनि चाहिँ राजाले अर्को शासनमा फेरि आफ्नो हातमा लिँदा अब यो राजा राज संस्था सहितको चाहिँ प्रजातन्त्र भएर यस्तो रहेछ, त्यो चाहिँ फ्याल्नुपर्छ भनेर फेरि गणतन्त्रको लडाइँ लडाए। हामी त्यो लडाइँमा पनि सहभागी भयौँ, हामीहरू जस्ता सम्पूर्ण नागरिक, नेपाली नागरिकहरू है। र अहिले आएर अब अर्को लडाइँ लड्न आवश्यक छ। त्यो अवस्था सिर्जना भइसक्यो। हामीले दलहरूलाई जुन विश्वास गरेर यिनीहरूको पछि लागेका थियौँ, यिनीहरूले वास्तविक नागरिकको हक अधिकारको लागि नारा उठाएको होइन रहेछन्। यिनीहरू आफ्नै उत्थानको लागि चाहिँ ऊ भएको भन्ने अवस्था आइसकेको छ। धेरै लामो मुख नगरिकन यो पत्रकार सम्मेलन हो, धेरै लामो भनाइ म अब छोट्याउने क्रममा जाँदाखेरि के चाहिँ म सबैलाई आह्वान गर्छु भने सम्पूर्ण बचतकर्ताहरूलाई जो जो महासङ्घमा सदस्यता भइसक्नु करिब कति हुनुहुन्छ सर? 14,000। उहाँले त्यही माथि अब हाम्रो अध्यक्षज्यूले नि भन्नुहुनेछ, उहाँ यहाँ सबैलाई चाहिँ सक्रिय रूपमा रहेर जो सदस्यता लिनुभएको छ उहाँहरूलाई गरेर अब यो देशमा आन्दोलनको विकल्प छैन। तपाईँ हामीले चाहिँ यो एउटा विरोध प्रदर्शन गरे जस्तो गरेर आवाज उठाइदिनुहोस्, हामीहरूको बचत फिर्ता ल्याइदिनुहोस्, यताउति गरिदिनुहोस् भनेर राजनीतिक दलसँग रोएर उपाय छैन। आन्दोलनको लागि तयारी हुनुहोस् र एउटा ठुलो आन्दोलनको लागि गर्नुपर्छ भन्ने चाहिँ आह्वान गर्न चाहन्छु म। यति भन्दै बिदा हुन्छु, धन्यवाद।